भारतलाई कडा झड्का दिँदै चीन र माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुले गरे यति ठूला 20वटा सम्झौतामा हस्ताक्षर। भारतीय मिडियाको रोई कराई सुरु। भारतबाट माल्दिभ्समा हुने खतरामा चीनले साथ दिने राष्ट्रपति सीको प्रतिबद्धता। चीनमा माल्दिभ्सका राष्ट्रपतिलाई गरियो भव्य स्वागत। यही शनिबार हुने निर्वाचन लगत्तै अमेरिकाले आफ्ना अधिकारीहरू ताइवान पठाउने निर्णय गरेसँगै फेरि चीन बन्यो आगो। आगोसँग नखेल्न बाइडेन प्रशासनलाई सीको कडा चेतावनी। ताइवानको निर्वाचन चीनकै निर्वाचन भएको दावी। नेपालको बाँदर कसरी व्यवस्थापन गर्ने भन्दै भारतलाई देउबा पत्नी आर्जुले लेखिन पत्र। आखिर भारतले कस्तो जवाफ दियो त? यसबारेको जानकारी। घाँटीमा छुरा प्रहार भएपछि गम्भीर घाइते भएका दक्षिण कोरियाका विपक्षी नेता अस्पतालबाट भए डिस्चार्ज। डिस्चार्ज हुने बित्तिकै पत्रकार सम्मेलन गरेर सत्तापक्षलाई दिए कडा चेतावनी। इजरायलले गाजामा नरसंहार गरेको भन्दै अन्तर्राष्ट्रिय अदालतमा दक्षिण अफ्रिकाले हालेको मुद्दाको आजबाट सुनवाई सुरु। इजरायलले प्यालेस्टाइनको अस्तित्व नै समाप्त पार्न खोजेको अफ्रिकाको आरोप। रासोपा सभापति रवि लामिछाने र चिनिया राजदूत बीच भयो भेटवार्ता। मुगलिन नारायणगढ सडकबारे भयो गम्भीर छलफल। र रुससँग प्रतिस्पर्धा गर्न साउदी अरबले सस्तोमा तेल बेच्न थाल्यो। अब एसियामा तेलको मूल्य घट्ने देखियो सङ्केत। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउँदै जानुहोला। अब समाचार विस्तारमा। भारत र माल्दिभ्स बीच जारी कूटनीतिक तनावको बीचमा चिनिया राष्ट्रपति सी जिनपिङले बुधबार माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुसँग भेटघाट गरेपछि दुई देशले पर्यटन सहयोग लगायतका 20 प्रमुख सम्झौतामा हस्ताक्षर गरेका छन्। यसले भारतलाई भने निकै ठूलो झट्का लागेको छ। दुवै देशले द्विपक्षीय सम्बन्धलाई थप विस्तार गर्ने घोषणा समेत गरेका छन्। यो भेटका बारेमा राष्ट्रपति मुइज्जुले चीनको पहिलो औपचारिक भ्रमण गर्न पाउँदा आफू सम्मानित भएको र यो वर्ष चीनको लागि पहिलो विदेशी राजनीतिक पाहुना भएकोमा आफू निकै उत्साहित भएको बताएका छन्। आज दुवै राष्ट्रपतिको उपस्थितिमा माल्दिभ्स सरकार र चीन सरकारबीच 20वटा प्रमुख सम्झौतामा हस्ताक्षर भएको छ। माल्दिभ्सको राष्ट्रपति कार्यालयले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा लेखेको छ, पर्यटन सहयोग, निलो अर्थतन्त्र, विपद व्यवस्थापन र डिजिटल अर्थतन्त्रमा लगानी सुदृढ गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। यसबाहेक चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत निर्माण कार्यलाई तीव्रता दिने, फुसी दिगारू फालुमा आवास आयोजना, माछा उत्पादन कारखाना निर्माण, माले र बिली मालेका सडक विकास आयोजनाको पुनर्निर्माण लगायतमा सम्झौता भएको उल्लेख रहेको छ। चीनको सिन्हा समाचार एजेन्सीका अनुसार सी जिनपिङले चीनले माल्दिभ्सलाई सम्मान र समर्थन गर्ने र माल्दिभ्सको राष्ट्रिय हितमा भइरहेको विकास एजेन्डामा सधैँ सहयोग गर्ने कुरामा जोड दिए। साथै चीन राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न माल्दिभ्सको साथमा उभिएको बताएका छन्। भारत र माल्दिभ्सबीच कूटनीतिक विवाद उत्पन्न भएको बेला मुइज्जुले चीनको 5 दिने भ्रमण गरेका हुन्। हालै माल्दिभ्सका दुई मन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध आपत्तिजनक टिप्पणी गरेका थिए। त्यसपछि सोमबार दुवै देशका अधिकारीलाई कूटनीतिक तहमा बोलाइएको थियो। भारतका लागि माल्दिभ्सका उच्च आयुक्त इब्राहिम साहिबलाई बोलाइएको थियो। माल्दिभ्सका लागि भारतीय उच्च आयुक्त मुनु महाबरले मालेका राजदूत लार्ज नसिर मोहम्मदसँग भेट गरेका थिए। मुइज्जु सरकारले सामाजिक सञ्जालमा अपमानजनक पोस्ट गरेको भन्दै 3 उपमन्त्रीलाई निलम्बन गरेको छ। वासिङटनले यसै साता हुने निर्वाचनपछि ताइवानमा एक प्रतिनिधि मण्डल पठाउने बताएपछि चीनले स्वशासित ताइवानको चुनावमा हस्तक्षेप नगर्न अमेरिकालाई आग्रह गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता माओ निङले चीन अमेरिका सम्बन्धमा गम्भीर क्षति नपुगोस् भनेर वासिङटनले ताइवान क्षेत्रको चुनावमा कुनै पनि प्रकारको हस्तक्षेप नगर्न आग्रह गरेका छन्। वासिङटनले स्वशासित टापुमा महत्त्वपूर्ण निर्वाचनपछि ताइवानमा अनौपचारिक प्रतिनिधि मण्डल पठाउने घोषणा गरेपछि उनले भने, चीनले अमेरिका र ताइवानबीच कुनै पनि प्रकारको आधिकारिक आदान प्रदानको कडा विरोध गर्दछ। ताइवान चीनको अविभाज्य अङ्ग हो, उनले भने। माओले बेजिङसँग चुनावलाई लिएर तनाव नबढाउन अमेरिकाले दिएको चेतावनीको पनि विरोध गरेका छन्। उनले भने, ताइवान क्षेत्रको निर्वाचनलाई लिएर अमेरिकी पक्षले गरेको अनावश्यक तामझामप्रति चीन कडा असन्तुष्टि र विरोध जनाउँछ। हामी अमेरिकी पक्षसँग दुई देशका नेताले गरेका प्रतिबद्धता पूरा गर्न व्यवहारिक कदम चाल्न आग्रह गर्दछौँ, उनले भने।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आरजू राणा देउवाले बाँदर व्यवस्थापन कसरी गर्ने भनेर भारतीय राजदूतलाई पत्र पठाएको बताएकी छन्। समितिको बिहिबार बसेको बैठकमा बोल्दै सभापति राणाले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई पत्र पठाएको जानकारी गराएकी हुन्। बैठकमा उनले भनिन्, किसानको बाली नष्ट गर्ने बाँदरलाई कसरी व्यवस्थापन गर्ने भनेर मित्र राष्ट्र भारतका राजदूतलाई चिठी लेखेकी थिए। उहाँले रेस्पोन्स गर्नुभएको छ। बाँदर व्यवस्थापन सम्बन्धी तालिमका लागि भेटनरी डाक्टर र बायोल्याब स्काउटहरूलाई 2-3 महिनाभित्र हिमाचल प्रदेश पठाइने पनि राणाले जानकारी दिइन्। दक्षिण कोरियाका प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे म्युङ अस्पतालबाट डिस्चार्ज भएका छन्। उनलाई गत हप्ता घाँटीमा छुरा प्रहार भएपछि अस्पताल भर्ना गरिएको थियो। लीले सियोलको अस्पताल अगाडि पत्रकार सम्मेलनमा विपक्षीलाई मार्ने र हटाउने युद्ध जस्तो राजनीतिको अन्त्य हुनुपर्ने बताउँदै आफ्नो घटनाले घृणाको राजनीति अन्त्य गर्ने र राजनीतिको पुनर्स्थापना गर्ने अवसर बन्ने विश्वास व्यक्त गरे। लीलाई जनवरी 2 मा दक्षिण पूर्वी बन्दरगाह सहर बुसानको भ्रमणका क्रममा 60 वर्षका एक व्यक्तिले उनको देब्रे घाँटीमा छुरा प्रहार गरेका थिए। बुसानमा आकस्मिक उपचारपछि उनलाई शल्यक्रियाका लागि हेलिकप्टरबाट सियोलको अस्पतालमा सारिएको थियो। चीन र माल्दिभ्सले द्विपक्षीय सम्बन्ध स्तर उन्नति गरेका छन्। राष्ट्रपतिद्वय सी जिनपिङ र मोहम्मद मुइज्जुले बेजिङमा द्विपक्षीय वार्तापछि यस्तो घोषणा गरेका हुन्। यसले भारतलाई भने निकै कडा झट्का लागेको छ। अब यी दुई मुलुक बीचको सम्बन्ध बृहत रणनीतिक सहकार्यमूलक साझेदारीमा स्तर उन्नति गरिएको बताइएको छ। नयाँ परिस्थितिमा चीन माल्दिभ्स सम्बन्धले विगतका उपलब्धिहरूमा टेकेर अघि बढ्ने ऐतिहासिक मौका छ, सीले भनेका छन्। सत्ता सम्हाले लगत्तै मुइज्जू पहिलो विदेश भ्रमणमा चीन गएका हुन्। उनले नोभेम्बरमा सत्ता सम्हालेका थिए। इन्डिया आउट नारामा चुनाव जितेका उनले माल्दिभ्सबाट भारतीय सेना हटाउन आग्रह गरिरहेका छन्। यतिबेला भारत र माल्दिभ्सबीच कूटनीतिक सम्बन्ध धमिलिएको छ। माल्दिभ्सका वरिष्ठ अधिकारीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति अपमानजनक टिप्पणी गरेपछि भारतीयहरूले पर्यटकीय गन्तव्यका रूपमा माल्दिभ्सलाई बहिष्कार गर्ने चेतावनी चलाइरहेका छन्। माल्दिभ्ससँग सम्बन्ध स्तर उन्नति गरेर चीनले सो मुलुकमा लगानी वृद्धि गर्ने आधार तयार गरेको विश्लेषण भइरहेको छ। दुई मुलुकबीच पर्यटन, सुरक्षा लगायत विभिन्न विषयमा 20वटा सम्झौता भएका छन्। सन् 2014मा बीआरआईमा प्रवेश गरेपछि माल्दिभ्समा चिनिया कम्पनीहरूले 1.37 अर्ब डलर लगानी गरेका छन्। इजरायलले गाजामा प्यालेस्टाइनको नरसंहार गरेको मुद्दामा संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतले आजदेखि सुनवाई गर्दछ। गाजामा प्यालेस्टाइनीको नरसंहार गरेको आरोपमा दक्षिण अफ्रिकाले दायर गरेको मुद्दाको आजदेखि हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतमा सुनवाई हुन लागेको बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकाले दायर गरेको मुद्दामा इजरायललाई तुरुन्तै सैन्य कारबाही रोक्न माग गरिएको छ। यो मुद्दामा अदालतले सजाय नभई राय मात्र दिनेछ, किनकि यो मुद्दा आपराधिक होइन। यद्यपि यसलाई अन्तर्राष्ट्रिय समुदायले चासोका साथ हेरिरहेका छन्। दक्षिण अफ्रिकाले आज र इजरायलले भोलि आफ्नो पक्षमा बहस गर्ने खबरमा उल्लेख रहेको छ। मुद्दामा दक्षिण अफ्रिकाले इजरायलको आक्रमणको उद्देश्य प्यालेस्टाइनी राष्ट्रियता र जातीय समूहको ठूलो हिस्साको समाप्त गर्नु रहेको आरोप लगाएको छ। गाजामा निहत्था नागरिक मार्ने, घाइते बनाउने, शारीरिक र मानसिक यातना दिने लगायतका काम इजरायलले गरिरहेको पनि आरोप रहेको छ। तर इजरायलले दक्षिण अफ्रिकाको आरोपलाई निराधार भन्दै कडाइका साथ अस्वीकार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेटवार्ता भएको छ। सभापति लामिछानेलाई भेट्न चिनिया राजदूत सोङ बिहिबार रासोपाको पार्टी कार्यालय वनस्थली पुगेका थिए। सभापति लामिछाने र राजदूत सोङबीचको भेटवार्तामा चिनिया कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डको विषयमा छलफल भएको थियो। सभापति लामिछानेको नेतृत्वमा रासोपाले उक्त सडक खण्ड निर्माण चाँडो सम्पन्न गर्न भन्दै 3 दिने दबाव यात्रा गरेको थियो।
रासोपाकी सहप्रवक्ता प्रतिभा राउलका अनुसार सडक निर्माणमा ढिलाइ हुनुको विविध कारणबारे राजदूतसँग छलफल भएको छ। उनले भनिन्, सभापति र राजदूतबीच उक्त सडक खण्ड थप ढिलाइ नहुन चालिनुपर्ने कदम र निर्वाह गरिनुपर्ने भूमिकाबारे विस्तृत कुराकानी भयो। आयोजना छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने राजदूत सोङले प्रतिबद्धता जनाउनुभयो। राजदूतसँगको भेटका क्रममा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, प्रतिनिधि सभा सदस्य तथा पार्टीको पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गी लगायतको सहभागिता रहेको थियो। साउदी अरबको सबैभन्दा ठूलो तेल कम्पनी अरामकोले एसियाका लागि आफ्नो प्रमुख अरब लाइट कच्चा तेलको मूल्य घटाएको छ। साउदीले अरब लाइट कच्चा तेलको मूल्य गत 27 महिनाको सबैभन्दा कम स्तरमा घटाएको छ। साउदी अरबियाको यो कदमले अब एसियाली मुलुकले सस्तो तेल पाउने र कच्चा तेल निर्यातको लागत घट्नेछ। अरामकोले फेब्रुअरीमा कच्चा तेलको ढुवानी प्रति ब्यारेल $2ले घटाएको छ। यसअघि डिसेम्बर महिनामा अरामकोले जनवरीमा ढुवानीका लागि $1.5 कटौती गर्ने घोषणा गरेको थियो। विश्वको सबैभन्दा ठूलो तेल निर्यातक साउदी अरबले उत्तरी अमेरिका, एसिया लगायत उत्तर पश्चिम युरोपेली मुलुकका लागि आफ्नो तेलको मूल्य घटाएको छ। तेलको मूल्य बढाउने उद्देश्यले ओपेक प्लस देशहरूसँगै साउदी अरेबियाले लगातार तेल उत्पादनमा कटौती गरिरहेको थियो, तर धेरै प्रयासका बावजुद पनि तेलको मूल्य खासै बढेको छैन। अमेरिकाले साउदी अरबलाई धेरै पटक तेल उत्पादन बढाउन आग्रह गरेको थियो, तर साउदी अरबले त्यसो नगरेपछि अमेरिकाले नै ठूलो मात्रामा तेल उत्पादन बढाएको थियो। अमेरिकासँगै गैर ओपेक राष्ट्र ब्राजिल र मेक्सिकोले पनि आफ्नो तेल उत्पादन बढाएका कारण तेल बजारमा पर्याप्त मात्रामा तेल उपलब्ध हुन थालेपछि तेलको मूल्य घट्न थालेको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।